Brothers FC, New Star Club Bharatpur 29,
खै यसो यसो बाबु।
Bharatpur 5 Yuva Club Bharatpur 5 Chitwan, Sahara Youth Club Madi 5 Brahmapuri.
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
कार्यक्रम रहेको छ। क्लबहरूलाई र फुटबल, भलिबल, क्रिकेट क्लबहरूलाई धन्यवाद। अरू हाम्रो सुशीलजीले कार्यक्रम अगाडि बढाउनुहुन्छ। धन्यवाद।
हिसाबले आज वार्षिक उत्सवको दिन यो वर्षभरि नै सहयोग गरिरहेको छ। यो किसिमको खेल सामग्री वितरण कार्यक्रम त वर्षभरि नै भइ नै रहेको छ, तर आज वार्षिक उत्सवको अवसरमा विशेष रूपमा चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यो खेल सामग्री वितरण यसमा सधैँ पहिले फुटबलको लागि छुट्टै, क्रिकेटको लागि छुट्टै, भलिबलको लागि छुट्टै खेल सामग्री वितरण हुन्थ्यो। आज एउटै कार्यक्रममा नेपालको लोकप्रिय खेलहरू फुटबल, क्रिकेट र भलिबल क्लबहरूलाई यो तिनवटै जिल्लाका क्लब चितवन, नवलपुर र तनहुँ तिनवटै जिल्लाका क्लबहरूलाई आज एकसाथ विशेष गरी तिनवटा खेल मैले अघि पनि भने फुटबल, क्रिकेट र भलिबल तीन खेलको खेल सामग्री वितरण गर्दैछु। यसमा सयौँ क्लबहरूको सहभागिता रहेको छ। हामी एकैछिनपछि खेल सामग्री वितरण गर्छौँ। फेरि पनि म भन्छु, यदि खेलसँग सम्बन्धित बाहेक अरू कोही हुनुहुन्छ यो हलमा भने तपाईँहरू तल सांस्कृतिक कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। तल गएर यो विशुद्ध खेलसँग सम्बन्धित खेलाडीहरू र क्लबका प्रतिनिधिहरूको लागि मात्र यो कार्यक्रम हुँदैछ।
शारदा शर्मालाई म हार्दिक अनुरोध गर्दछु। यसगरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु भएको सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ प्राइभेट लिमिटेडका प्रिन्सिपल, युवा समाजसेवी, खेलकुद प्रेमी, अझ हामी खेलकुदमा लागेकोहरूको लागि पनि खेलकुद प्रेमीमा र निरन्तर सहयोग गर्दै आइरहनु भएको छ। मैले अघि पनि भने यो खेलकुद सामग्री वितरण कार्यक्रम वर्षभरि नै चलिरहेको हुन्छ, सधैँ भइ नै रहेको छ र जहाँ जुन क्लबलाई जे आवश्यक छ, खेल सामग्री आवश्यक छ कि टुर्नामेन्ट गर्नलाई आर्थिक सहयोग आवश्यक छ कि लगायत जर्सी आवश्यक छ कि जे आवश्यक छ त्यो सहयोग गर्दै सधैँ सहयोग भइ नै रहेको छ। तर आज स्पेसली यो वार्षिक उत्सवको दिनमा यो एउटा राम्रो काम खेलाडीहरूलाई थप उत्प्रेरित गर्ने काम किन नगर्ने भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको हो। यो कार्यक्रम सकिएपछि पनि फेरि निरन्तरता पाउँछ यस्ता कार्यक्रमहरूले र यो सबै कार्यक्रमलाई निकै महत्त्वका साथ, खेललाई निकै महत्त्वको साथ अघि बढाउन सहयोग गर्नुहुने, फुटबल लगायतका खेलको गतिविधिलाई चलायमान बनाउन सहयोग गर्नुहुने सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ private लिमिटेडका प्रिन्सिपल यकिन राज पौडेल वैद्य सरलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा नवलपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष शेरमान गुरुङलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म सँगसँगै खादा लगाउने कार्यक्रम सँगसँगै चितवन जिल्ला फुटबल सङ्घका महासचिव रामहरि ढकाल उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चितवन जिल्ला फुटबल सङ्घका सदस्य र अहिले जारी चितवन जिल्ला A division league, central college Chitwan जिल्ला ए डिभिजन लिगका संयोजक र यसै गरी सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ private लिमिटेडका खेल संयोजक गोपाल गुरुङजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
हामीले अघि नै यहाँहरूलाई जानकारी गराइसकेका छौँ। विगत केही समयदेखि चितवन, नवलपुर र यस आसपासका विभिन्न क्षेत्रहरूमा हुने सम्पूर्ण खेलकुदका कार्यक्रमहरूलाई चलायमान बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेको एउटा संस्था जुन खेलकुदको पर्यायवाचीको रूपमा हामीले लिएका छौँ, सेन्ट्रल कलेज अफ भोकेसनल ट्रेनिङ प्रालिको सफलताको 15 वर्ष पुरा गरी 16 वर्ष पुरा गरेको यो अवसरमा र नवनिर्मितको सेन्ट्रल टावरको समुद्घाटन लगायत विविध कार्यक्रमहरू 25 र 26 गते हुँदैछ। त्यस अन्तर्गत आज हामीले त्यो खेल सामग्री वितरण कार्यक्रम हेर्न गइरहेका छौँ। म यहाँ देखिरहेको छु गण्डकी प्रदेश फुटबल मञ्चमा आसन ग्रहण गर्ने कोषाध्यक्ष, गण्डकी प्रदेश फुटबल सङ्घका कोषाध्यक्ष आदरणीय दुर्गा घिमिरेज्यूलाई म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले आज दिनभरि क्रिकेट र फुटबलका क्लबहरूलाई यो खेल सामग्री वितरण कार्यक्रम राखिरहेका छौँ।
यो कार्यक्रम आयोजना गरेको छौँ। म ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सबैभन्दा पहिला म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हिजो अस्ति मात्रै हाम्रै नेपालमा सम्पन्न भएको सेन्ट्रल जोन एसियन भलिबल काबा वुमेन्स भलिबलको फाइनलमा नेपाली राष्ट्रिय टिमले भारतसँग निकै प्रतिस्पर्धात्मक खेलमा 3-2 सेटमा पराजित हुन पुगेको थियो। र म जानकारी गराउन चाहन्छु, त्यो सेटमा खेल्ने नेपाली राष्ट्रिय टिमको महिला राष्ट्रिय टिमको क्याप्टेन सहित दुईजना खेलाडीहरूलाई प्रशिक्षित गर्ने एकजना हाम्रा गुरु जो यही हलमा हुनुहुन्छ, यहाँहरू कतिलाई जानकारी छ कि छैन, यहाँहरूले कतिले देख्नु भएको छ अथवा कतिले देख्नु भएको छैन, म त्यस्तो व्यक्तिलाई यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु जसले नेपाली राष्ट्रिय भलिबल टिमको क्याप्टेन अरुणा शाही सहित सङ्घ महत्व जुन जर्सी नम्बर 9 र हाम्रो चितवनका दुईजना खेलाडीहरू जर्सी नम्बर 11 आरती सुवेदी र जर्सी नम्बर 9 सङ्घ महत्व, त्यसै गरी ज्ञानु बाबा इङ्ग्लिस बोर्डिङ स्कुल पोखरामा 8 वर्षसम्म उहाँलाई कक्षा 8 देखि भलिबलको क ख ग सिकाउने गुरु जुन अहिले नेपालको राष्ट्रिय टिमको क्याप्टेन हुनुहुन्छ आदरणीय बाबुराम महतो गुरु, म उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। गुरुलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकताल गुरुको लागि गुरुको सम्मानमा जोरदार ताली। म गुरुलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाल एपिएफ क्लबका प्लेइङ सेटका मुख्य सेटर जसना महतो पनि उहाँकै प्रशिक्षणमा प्रशिक्षित गरेर अहिले 4जना राष्ट्रका लागि 4जना होनार खेलाडी दिन सफल गुरु हुनुहुन्छ हाम्रो माझमा। म उहाँलाई पुनः एकपटक सम्पूर्ण यो हलमा उपस्थित जनसमुदायहरूले गुरुको सम्मानको लागि जोरदार ताली। गुरु एकछिन उफ्रिनु होला हजुर। चितवनको जानकी महावीर जो महिला भलिबलको एउटा आइकनको रूपमा रहेको छ र हरेक वर्ष चितवनमा हुने महिला भलिबल प्रतियोगितामा उहाँको टिमसँग चितवनका अन्य टिमहरूको कुनै प्रतिस्पर्धा नै हुँदैन। एक छत्र राज गर्न सफल जानकी महावीरका गुरु आदरणीय बाबु गुरु। अब हामी ढिलो नगरिकन
16औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजना गरिएको यो कार्यक्रमका सहभागी थियौँ र आजको प्रमुख अतिथि यस कलेजका प्रिन्सिपल वाइपी सर लगायत मञ्चमा आसीन पाहुनाहरू।
भोकेसनल ट्रेनिङ प्रालीका सिइओ आदरणीय शारदा शर्मा म्याम र प्रमुख अतिथि वाइबी पौडेल सरलाई म फानसमा बत्ती बालेर कार्यक्रम उद्घाटनका लागि अनुरोध गर्छु र सम्पूर्ण दर्शक महानुभावहरूलाई कृपया ताली बजाएर सम्मान गरिदिनको लागि अनुरोध गर्छु। म आदरणीय शेखमान पुन्जीलाई छोटो शुभकामना मन्तव्यको माडी 4 चितवन रेड हिल युनाइटेड क्लबका प्रतिनिधिज्यूहरूलाई कृपया अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। रेड हिल युनाइटेड क्लब माडी 4 का प्रतिनिधिज्यूहरूलाई रेड हिल युनाइटेड क्लब माडी नगरपालिका 4 का प्रतिनिधिज्यूहरूलाई म अगाडि आमन्त्रण गर्दछु।
एउटा एकचोटि यता हेरौँ न।
त्यसैगरी सिमरा युवा समाज राप्ती नगरपालिका 1 चितवनका प्रतिनिधिज्यूहरूलाई म अगाडि आमन्त्रण गर्दछु। सिमरा युवा समाज राप्ती नगरपालिका 1 Chitwan. Young brothers FC Bharatpur 4 Chitwan, young brothers FC. New star club Bharatpur 29।
खै यसो यसो बाबु।
क्लबको साथीहरूलाई म अगाडि आउनको लागि अनुरोध गर्दछु। भरतपुर 5 युवा क्लब, भरतपुर 5 चितवन। सहारा युथ क्लब माडी 5 ब्रह्मपुरी चैनपुर। म यो खेल सामग्री ग्रहण गर्नुभएका क्लबका साथीहरूलाई कृपया तल हाम्रो अन्य कार्यक्रममा सहभागी भइदिनको लागि अनुरोध गर्दछु। तल हाम्रो कार्यक्रम सुरु भइसकेको छ। Chainpur football club, Sahara youth club Madi 5 Brahmapuri.
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज